नमस्कार साथी हो, तपाईँ हेर्दै हुनुहुन्छ सायर ज्याको युट्युब च्यानल। मेरो नाम सायर दोङ। सदा चाहिँ आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषय छ, यस तपाईँले टाइटलमा पढिसक्नुभयो होला, आजको विषय छ के कोरियाले जस्तै जापानले पनि नेपाली कामदार अथवा विदेशी लिएर आउन खोजिएको हो त? यही विषयमा आज हामी यो भिडियोमा तपाईँलाई ट्रुथका साथ र प्रुफको साथ देखाउनेछु। भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। Okay, let's go.
यस्तै यस्तै नयाँ जानकारी लिनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि अन गरिदिनुहोला।
साथी हो, यो न्युज त तपाईँले सुनिसकेको हुनुपर्छ। धेरै पहिलादेखि चर्चा बनिरहेको यो न्युज हो, चर्चा भइरहेको न्युज हो। तपाईँले फेसबुकतिर धेरै पेजहरूले यो टपिकमा आर्टिकलहरू लेखेको तपाईँले पढिसक्नुभयो होला र कतिले पढेको छैन, थाहा छैन भने यो भिडियोबाट पनि तपाईँले बुझ्न सक्नुहुनेछ। जापान सरकारले हैन विदेशीहरू लिएर आउन खोजिएको छ, त्यही विषयमा एउटा न्युज आएको छ। त्यो न्युज म तपाईँलाई देखाउनेछु। फर्स्टमा म त्यो न्युजलाई जापानिजमा पढेर नेपालीमा ट्रान्सलेट गर्नेछु। त्यसमा के के लेखिएको छ मैले एकचोटि पढेको छु र अब म तपाईँहरूलाई पढेर सुनाउनेछु। र जापान सरकारले चाहिँ साँच्चीकै अब नेपाली पनि लिएर आउन खोजिएको छ त, लिएर आयो भने कति हजार कति लाख लिएर आउनेछ त है। भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। ओके, स्टार्ट गरौँ। सबैभन्दा फर्स्ट न्युज छ, टाइटल रहेको छ, टाइटलबाट स्टार्ट गरौँ। निहोन्दे हातराकु गाइकोकुजिन गोनेन्दे सान्ज्यु योमान नो फुयासु भनेर एउटा टाइटलले लेखाएको छ कि टाइटल है। तपाईँले बुझ्नु भयो कि भएन, गाह्रो हुनसक्छ, ठिक छ, म नेपालीमा ट्रान्सलेट गरिदिन्छु। निप्पोन्दे हातराकु गाइकोकुजिन भनेको जापानमा काम गर्ने विदेशी, गोनेन्दे 5 वर्षमा, सान्ज्यु योमान निन फुयासु भनेको 3,40,000 जना चाहिँ फुयासु भनेको बढाउने टाइटल है। जापानमा काम गर्ने विदेशी 5 वर्षमा 3,40,000 जना बढाउने टाइटल। अब नेपालीमा ट्रान्सलेट गर्दा अलिकति अब मलाई न्युज त्यति भन्न आउँदैन, मलाई थाहा छैन होइन, त्यसरी बुझ्नु होला। र नेपालीमा ट्रान्सलेट गर्दा ठ्याक्कै न्युज जस्तै त म भन्न सक्दिनँ र त्यसको मिनिङ म जस्तो त्यस्तै ट्रान्सलेट गरिदिन्छु, तपाईँले बुझ्नुभयो होला। अब त्यसपछि तल लेखिएको छ, न्युजमा लेखिएको छ, सेइफु वा निप्पोन्दे हातराकु गाइकोकुजिन ओ फुयासु तामेनी अतरासी होरिचो चुक्रो तोस्तेमास भनेको सेइफु वा तपाईँले यहाँबाट होइन जापानिज पनि सिक्न सक्नुहुनेछ है। न्युज सँगसँगै अलि लेटेस्ट अपडेट सँगसँगै जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने तपाईँले यो न्युजबाट के कुरा टिप्नुहोस् होइन, सिक्नुहोस्। मैले भनेको कुराहरू होइन, त्यसको नेपालीमा म ट्रान्सलेट गरिरहनेछु। यसलाई चाहिँ यो भनेर रहेछ भनेर तपाईँले याद गर्नुहोस्, काम लाग्छ। सेइफु वा भनेको, सेइफु भनेको सरकार भने हो होइन। सेइफु वा निप्पोन्दे हातराको गायकको जिन हो फुयासुतामिनी भनेको जापान सरकारले चाहिँ अब जापानमा काम गर्ने विदेशीहरू बढाउनको लागि चाहिँ आतरासी होरिचु भनेको, आतरासी भनेको न्यू, होरिचु भनेको रुल्स, ओ चुक्रो तोस्तेमास भनेको नयाँ रणनीति भनौँ होइन, अब पोलिटिकल भाषामा रणनीति भनौँ, बनाउन खोजिरहेको छ अरे के, बनाइसकेको छैन तर बनाउन खोजिरहेको छ। त्यसको बारेमा तिनीहरूको अब सरकारमा धेरै बैठक हुन्छ, नेपालमा पनि धेरै बैठक बस्नुपर्छ नि, हो त्यस्तै बैठकहरू बसिरहेको छ तिनीहरू है। अब त्यसपछि यहाँ लेखाएको छ, यातो वा अतरासी होरिचुगा देखिता बाई नान्निन गुराइनो गायकको जिन नि बिजा दासुनोका सिचमन स्टेमास्ता भनेको अब हाम्रो नेपालमा पनि अब त्यो के भन्छ नि, संसदहरूले होइन क्वेसन गर्छ नि, अब यस्तो गर्यो भने के हुन्छ, ए ऊ ए ऊ भनेर होइन, के भन्छ नि, बलात्कारले फाँसी दियो भने हामी के गर्ने भन्ने त्यस्तै अब भन्छ नि, आफ्नो तर्क दिन्छ नि। हो यहाँ पनि जापानमा पनि त्यस्तै, अब यदि विदेशीहरू यस्तो नियम बनायो भने, यस्तो नयाँ रुल्स बनायो भने, बनाएको अवस्थामा चाहिँ कतिजनालाई नान्निन गुराई भनेको कतिजना जति चाहिँ गायकको जिन नि बिजा हो दासु भनेको कतिजना जतिलाई चाहिँ विदेशीहरूलाई भिजा दिने त होइन, भिजा दिने त भनेर त्यसरी क्वेसन गरेको रहेछ। त्यसपछि नेक्स्ट रहेको छ, सेइफु वा इमा निप्पोन्दे हातराको हितोगा इचिनेन्दे गोजियो हाचिमान रोकुसेन योनह्याको निन थारिनाइ तोइतेमास भनेको सेइफु सरकारले चाहिँ अहिले जापानमा काम, निप्पोन्दे जापानमा हातराको हितोगा, हातराको हितो भनेको चाहिँ काम गर्ने मान्छे, इचिनेन्दे एक वर्षमा गोजियो हाचिमान रोकुसेन योनह्याको निन थारिनाइ तोइतेमास भनेको 5,86,400 जना जति चाहिँ पुगिरहेको छैन अरे के। जापानमा एक वर्षमा कामदार चाहिँ होइन, काम गर्ने मान्छे चाहिँ कति 5,86,400 जना जति चाहिँ पुगिरहेको छैन अरे। थरितेनाइ भनेको चाहिँ पुगिरहेको छैन भनेको है। कोनोतामे राइनेन सिगाचुकारा इचिनेन्दे निप्पोन्दे हातराको गायकको जिन ओ 3万2,800人から4万7,550人ぐらい増やすことを考えていると言いました。 भनेको कोनोतामे यो समस्या हटाउनको लागि हैन, काम गर्ने मान्छेको अभाव भइरहेको समस्या हटाउनको लागि राइनेन भनेको अब नेक्स्ट इयरदेखि, नेक्स्ट इयरको सिगाचो भनेको अप्रिल, जनवरी, फेब्रुअरी, मार्च, अप्रिलदेखि चाहिँ हैन, अप्रिलबाट चाहिँ एक वर्षमा जापानमा काम गर्ने विदेशी चाहिँ सानमान निसेन हाप्याको भनेको कति हो, 32,800, यस 32,800 जनाबाट 47,550 जना जति चाहिँ बढाउने सोच, खाङ्गाइतिमास भनेको सोचिरहेछ भनेर भनेको छ अरे यहाँको सरकारले, त्यस्तो भनेर चाहिँ। ओके, फेरि दोहोऱ्याएर भन्नुपर्छ पर्दैन भनेको यही सिगाचो, नेक्स्ट सिगाचो यही अप्रिलदेखि, नेक्स्ट अप्रिलदेखि चाहिँ एक वर्षमा लगभग 32,800देखि 800 जनादेखि 47,550 जना चाहिँ बढाउने सोच छ भनेको कति थोरै हेर्नुहोस् त, एक वर्षमा जम्मा 32,000देखि अब 47,000 लगभग हैन, 32,000 47,000। त्यो पनि अब यहाँ विदेशी कुन ठाउँको कति लिएर आउने भनेर कुरै छैन, केही लेखेकै छैन हेर्नुहोस् है। अब नेपाली नै सबै नेपाली हो भनेर यहाँ लेखेको पनि छैन र हैन, कहाँ नेपाली मात्र लिएर आउँछ त हैन, त्यो सबैको सबै नेपाली लिएर आएर त यहाँ त प्रब्लम हुन्छ नि त हैन, तिनीहरूले पनि त्यस्तै हेर्छ नि त हैन, त्यही भएर तिनीहरूले धेरै विदेशी लिएर आउँछ, नेपाली मात्र नभएर यदि लिएर आयो भने नेपाली पनि लिएर आउँछ र अरू कन्ट्री पनि लिएर आउँछ। र नेपाली यो न्युज आएकोदेखि चाहिँ नेपाल सरकारले पनि ध्यान दिएर चाहिँ र हाम्रो नेपालीलाई पनि लानु पर्यो भनेर त्यो प्रोसेस एउटा चलाएको मात्र हो, त्यो प्रुफ भइसकेको छैन है। यो रुल्स ल त्यसो भए त हाम्रो नेपालीलाई पनि यसो काम दिउँ न त ल भन्ने त्यो मलाई लाग्छ है, त्यस्तो हो सायद है, सायद I don't know होइन, तर त्यही हो सरकार बिच चाहिँ कुरा भएर नेपालीलाई पनि लैजाउँ त, लानुहोस् न त भन्ने एउटा प्रस्ताव राखेको छ, त्यो प्रुफ भइसकेको छैन। र त्यसपछि नेक्स्ट क्वेसन, नेक्स्ट कन्टिन्यू छ। सोसिते राइनेन सिगाचुकारा नो गोनेन्दे 26万2700人から3万34万5150人に増やすことを考えていると言いました。भनेको त्यसपछि अब 4 सिगाचुकारा राइनेन हो नेक्स्ट इयरको अप्रिलबाट चाहिँ हैन, बाट चाहिँ 5 वर्षभित्रमा चाहिँ 26 मान 2700 दिन भनेको कति, 26 मान भनेको 2,60,000, 2,62,700, 2,62,700 जनाबाट 3,45,150 जना जति चाहिँ खाङ्गाहरू होइन फुयासो त खाङ्गाइदिमा चाहिँ सोचिरहेको छ अरे। लगभग त्यति चाहिँ तिनीहरूले 5 वर्षभित्रमा चाहिँ बढाउने सोच छ। 5 वर्षभित्रमा त्यही हो 2,60,62,000देखि 3,45,000 त्यो बिचमा चाहिँ बढाउने भनेर तिनीहरूले सोचिरहेको छ अरे। त्यसपछि सेफु वा जुयोन सुरी नो सिगोतो सुरु गाइकुजिन नि बिजा अत्रासिकु दासुकोतो खाङ्गाइतेमास भनेको सरकार, यो जापान सरकारले चाहिँ हैन, सरकारले चाहिँ जियोन सुरी नो, जियोन भनेको 14, सुरी भनेको टाइप्स, 14 टाइप्सको सिगोतो सुरु भनेको 14 टाइप्सको काम सुरी भने 14 टाइप्सको सिगोतो सुरु गाइकुजिन भनेको 14 प्रकारको काम गर्ने विदेशीहरूलाई चाहिँ भिजा, नयाँ भिजा दिने भनेर तिनीहरूले सोचिरहेको छन्। この中でお年寄りの介護の仕事をする人を6万人 भनेको है। यहाँभित्र अब 14 सुरी त भनेको छ, सबै 14 सुरी, अब 14वटा के के काम भनेर यहाँ लेखेको छैन, लगभग 3वटा जति लेखेको छ। फर्स्टमा रहेको छ खाइगो नो सिगोतो। तपाईँलाई थाहा चाहिँ छैन खाइगो भनेको, खाइगो नो सिगोतो भनेको चाहिँ अब बुढाबुढी जापानमा धेरै छ नि त, बुढाबुढी ओतोसियोरी भनेको बुढाबुढीहरू धेरै छन् जापानमा, हेर्नुहोस् होइन, अहिलेको यङ जेनेरेसन भन्दा पनि बुढाहरू धेरै छन् जापानमा, त्यही भएर तिनीहरूको हेरचाह गर्ने मान्छे है, हेरचाह केयर गर्ने मान्छे, ओके, त्यसलाई चाहिँ खाइगो भनिन्छ। खाइगो नो सिगोतो सिरुहितो, त्यो बुढाबुढीहरूको हेरचाह, बिरामी हेरचाह गर्ने मान्छे गर्ने कामदार चाहिँ रोकुमानिन भनेको 60,000 जति है, 60,000 जति। र रेस्टुरेन्ट नादोदे हातराको हिदो। र त्यसपछि नेक्स्ट छ रेस्टुरेन्ट है, रेस्टुरेन्ट होटेलतिर काम गर्ने कामदार लगभग 5 मान भनेको 5 मान भनेको 50,000, गोमान सानजेनिन भनेको 53,000 है, 5 मान भनेको 50,000 भयो होइन, सानजेन भनेको 3,000, 5 प्लस 3 53,000 जना। त्यसपछि बिरु नादो थातेमोनो सिगोतो सुरुहितो वा यो मान्निन हो फुयासुतो खाङ्गाइदिमास। अब मैले के के भने अघि होइन, फेरि अब यसलाई सर भन्छु एकचोटि।
बुढाबुढीहरूको हेरचाह गर्नको लागि चाहिँ 60,000 जति, 60,000 जति र रेस्टुरेन्टमा काम गर्नको लागि लगभग कति लेखाएको छ भन्दाखेरि 53,000, 53,000। र बिरु थातेमोनो भनेको जस्तै बिल्डिङहरू बनाउने काम है, बिल्डिङहरू बनाउने काम को लागि चाहिँ 40,000 जति चाहिँ बढाउने सोच छ अरे। ओके, बिल्डिङहरू बनाउने अनि त्यसपछि खाइगो होइन, बुढाबुढीहरूको हेरचाह गर्ने र त्यसपछि रेस्टुरेन्टतिर काम गर्ने, यति तिनवटा टाइप्सको चाहिँ यहाँ लेखेको छ। त्यसपछि क्योनेन नो 10月日本で働く外国人は1127人万127万人でしたभनेको क्योनेन नो जिउगाचु यही होइन, यही वर्षको अस्ति अक्टोबरसम्ममा तिनीहरूले अब डेटा होइन कलेक्सन गरेछ। अब यहाँ विदेशीहरू कति रहेछ भन्दाखेरि जापानमा काम गर्ने विदेशीहरू भनेको 127 मान भनेको 12,70,000 जति चाहिँ रहेछ अरे। ओके, त्यसपछि 日本で働く外国人が5年で34万人増やすと30%ぐらいを多くなりますभनेको यदि जापानले चाहिँ होइन, यदि जापानले चाहिँ यो रुल्स फलो गरेर 5 वर्षभित्रमा, अघि भनेको थियो नि त, 5 वर्षभित्रमा चाहिँ 3,40,000 जति बढायो भने 30% गुरायो ओकुनारिमास। अहिले भएको के भन्छ नि, अहिले भएको भन्दा 30% चाहिँ अप हुन्छ भनेको के। अहिले चाहिँ 12,70,000 जति विदेशीहरू छन् रे, अब त्यसमा चाहिँ 33%, 30% चाहिँ अप हुन्छ भनेको 5 वर्षमा यदि तिनीहरूले 34 लाख के अरे 3,40,000 जति बढायो भने। यति लेखा छ, हेर्नुहोस्, यति लेखा छ। अब कहाँबाट, कुन देशबाट कति लिएर आउने, नेपालबाट कति लिएर आउने भनेर लेखेकै छैन। र त्यही भएर तपाईँहरू पनि के भन्न चाहन्छु भने यो भिडियोबाट हाम्रो नेपालमा के छ भन्दाखेरि धेरै कन्सल्टेन्सीहरू छ, स्टुडेन्ट भिजा होइन को लागि कन्सल्टेन्सीहरू छन् र वर्किङ भिजाको लागि धेरै दलालीहरू पनि छन्। यही न्युजलाई चाहिँ आधार बनाएर धेरै ठग्ने मान्छेहरू पनि बढिरहेछन् होला I think है। अब जापान पठाइदिन्छु होइन, जापानमा चाहिँ यस्तो अहिले यस्तो आछ उस्तो आछ भनेर फकाउने अनि त्यसलाई चाहिँ धेरै पैसा लिने अनि लुट्ने, यस लुट बजार लुट्ने, त्यस्तो दलाल गर्ने मान्छेहरू धेरै छन् नेपालमा। सो तपाईँहरू पनि केयर गर्नुहोला। यो न्युज एप्रुभ भइसकेको छैन र एप्रुभ भए पनि एकदम थोरै छ, तपाईँलाई मैले भनिसकेँ होइन। टोटल त जम्मा अघि मैले भनिसकेँ कति छ भनेर होइन। अब त्यहाँबाट पनि अब विदेशीहरू अब धेरै छन् यहाँ होइन, म्यानमार छन्, अब त्यहाँ इन्डियाबाट पनि लिएर आउन सकिन्छ के थाहा होइन। अब इन्डोनेसियनहरू छन्, त्यसपछि भियतनामीहरू छन्, चाइनिजहरू छन्, अब होइन नेपाली पनि छन्, धेरै छन् यहाँ विदेशीहरू आउने। सो तपाईँहरू पनि केयर रहनुहोला र यो न्युजबाट के त्यति अब प्रुफ भनेर के भन्ने, अब अहिलेको लेटेस्ट न्युज यही छ, अस्ति 15 तारिकमा रिलिज भएको न्युज हो यो होइन। यही भन्न चाहन्छु, यदि यो चाहिँ एप्रुभ भयो भने अब हाम्रो नेपालको सरकार के भने नेपाल सरकारले पनि अब यो प्रोसेसलाई चाहिँ ओके दियो भने अथवा ओके पायो भने, जापान सरकारबाट ओके पायो भने सायद कोरियाले जस्तै जापानमा पनि नेपालीहरू आउन सकिन्छ। यही सिगाचो भनेको छ। अब गएको नेक्स्ट सिगाचो भनेपछि अब कति नै छ र, अहिले 11 12 13 12 1 2 3 4 लगभग 4-5 महिना बाँकी छ, 4-5 महिना। अब यदि यसको के भने यसको प्रुफ भयो भने अथवा यो चाहिँ अब लागू भयो भने अब चाँडै हुन्छ I think होइन, चाँडै हुनेछ, किनकि यसको अब प्रोसेसिङ गर्न टाइम लाग्छ नि त होइन। त्यसपछि यदि त्यही बेला केही नयाँ न्युजहरू अपडेटहरू आयो भने म तपाईँहरूलाई सेयर गर्नेछु। यति नै भन्न चाहन्छु यो भिडियोबाट। र तपाईँले जति नै न्युजहरू होइन युट्युबतिर फेसबुकतिर पढ्नु भएको छ होला त्यो न्युजहरू र यो न्युज कतिको फरक छ हेर्नुहोला होइन। यो न्युज भनेको पुरै जापानको के भन्छ NHK TV होइन ले दिएको न्युज हो होइन। सो यो फेक न्युज होइन, ढुक्क हुनुहोस्, मैले यो पढेको न्युज आज रियल न्युज हो। त्यति भन्न चाहन्छु। ओके, खै राम्रोसँग मलाई भन्न आएन सायद होइन, धेरै कमजोरी भयो होला, अलिकति बुझाउन जानिएन होला, बुझ्नु होला, अलिकति दुःख गरेर रिपिट गरेर भए पनि। सो आजलाई यति नै भन्न चाहन्छु। तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मैले भन्नै पर्दैन, गर्नुहोस्। ओके, आजलाई यति नै। See you next video, bye bye.